दर्शकबिन नमस्कार। कार्यक्रम विकासका कुरामा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। देश सङ्घीयतामा गइसकेपछि तीन तहको सरकार बनेको छ। तीन तहको सरकार मध्ये पनि स्थानीय सरकार नै जनताको नजिकको सरकारको रूपमा रहेको छ र स्थानीय तहहरूले 2 वर्षको अवधिमा के के काम गरे त भनेर आज हामी बैतडीको पञ्चेश्वर गाउँपालिकाको विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ, जसको लागि हाम्रो स्टुडियोमा अतिथिको रूपमा आउनुभएको छ यसै गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्द। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
कस्तो बित्दैछ दिनचर्या यहाँको?
एकदम ठिकै छ, एकदम राम्रै छ। हामी गरिरहेका छौँ।
निर्वाचित भएको त 2 वर्ष बितिसक्यो। 2 वर्षको अवधिमा यहाँ एउटा जनप्रतिनिधि स्थानीय सरकारको प्रमुखको रूपमा आउनुभयो र 2 वर्षको अवधिमा के के गर्नुभयो प्रश्न पारिदिनुहोस् न।
अब यो 2 वर्ष पुरा भएको त छैन, 2 वर्ष अब असाढमा पुरा हुन्छ र यो बिचमा हामीले जनतालाई जे जे कुराहरूको बारेमा प्रतिबद्धताहरू जाहेर गरेका थियौँ, जे जे कुराको विषयमा हामीले घोषणापत्रमा लेखेका थियौँ, त्यसअनुसार नै हामीले चाहिँ सबै क्षेत्रलाई समेट्ने गरी विकास निर्माणका कामदेखि लिएर सुशासनका कामहरू गरिरहेका छौँ। र यो 2 वर्षको अवधिमा मेरो गाउँपालिकामा झन्डै झन्डै 100 किलोमिटर जति सडक काटिएको छ। एक ठाउँबाट महाकाली किनारलाई भारतको सीमानामा हामीले सडक पुर्याएका छौँ र बाँकी 3 ठाउँबाट भारतको सीमासम्म सडक यस असाढसम्म पुग्छ र 6वटै वडाका सदरमुकामहरूलाई छुने गरी हामीले सडकको पहुँच पुर्याएका छौँ। त्यस्तै यो 2 वर्षको, यो 1.75 वर्षको बिचमा गत वर्ष मलाई लाग्छ 6-7 करोडका ठुल्ठुला खानेपानी योजनाहरू सम्पन्न भएका छन् र यस वर्ष पनि 7 करोडका झन्डै 7 करोड जतिको ठुल्ठुलो खानेपानी योजनाहरू सम्पन्न भइरहेका छन्। कृषिमा एउटा 200 रोपनी जमिनलाई लिजमा लिएर हामीले आधुनिक कृषि पाठशालाको निर्माण गरेका छौँ र त्यहाँ व्यावसायिक तरकारी खेती गर्नेदेखि लिएर माछा पालनदेखि लिएर बाख्रा पालनका कुराहरू हुँदैछन्। अहिले तरकारी खेती भइरहेको छ र बाँकी क्रियाकलापहरू हुँदैछन्। त्यस्तै शिक्षामा गत वर्ष हामीले 9वटा हाई स्कुलहरूमा यो यी विद्युतीय हाजिरीको सिस्टम गऱ्यौँ र विद्यालयहरूमा जहाँ दरबन्दी अपुग थिए, क्लास अनुसारका दरबन्दी थिएन, त्यहाँ गाउँपालिकाबाट दरबन्दी सिर्जना गरेर दरबन्दीहरू वितरण गऱ्यौँ। र यस वर्ष निमावि तहसम्म 9वटा माविहरू छन् मेरो स्कुलमा, त्यो झन्डै झन्डै त्यहीहरू 8-9वटा जति निमाविहरू छन्। सबैमा हामी यो एक महिनाभित्रै नेट इन्टरनेट जोडेर ई लर्निङका कुराहरू र शिक्षालाई प्रविधिसित जोड्ने कुराहरू गर्दैछौँ। शिक्षाको क्वालिटी बढाउनुको लागि हामी काम गरिरहेका छौँ। त्यस्तै मेरो पञ्चेश्वर गाउँपालिकामा यस वर्ष अहिले ठेका बहुवर्षीय मतलब चाहिँ यो सब स्टेसन बनाउने ठेका भइरहेको छ। 9-10 करोडको एउटा सब स्टेसन बन्दैछ। त्यसै प्रकारले यो विद्युतीकरणको लागि दुईवटा वडामा, एउटा वडामा पुरै कम्प्लिट, अर्को वडामा मतलब चाहिँ झन्डै झन्डै 50% मात्रै छ र अर्को वडालाई कम्प्लिट गर्ने र बाँकी अरू वडामा पनि यसपटक विद्युतीकरणको कार्यक्रम पनि छ। त्यस्तै अरू बाटाघाटादेखि लिएर पुल पुलेसाका कुराहरू पनि सब निर्माण हुँदैछन् र सबै कुरालाई समेटेर हामीले त्यस्तै सुशासनका कुराहरू मतलब जनतासित जनप्रतिनिधि कार्यक्रम राखेर होस् या यो जनताको घर दैलोमा गएर सेवा दिने कुराहरू होस्, यो सुशासनका कुराहरू पनि सबै हाम्रो गाउँपालिकामा राम्रै किसिमले चलिरहेका छन्।
यहाँले सडक 6वटै वडाको केन्द्रसम्म पुगाएका छौँ भन्नुभयो। त्यो सडक पूर्वाधारलाई 6वटै केन्द्र वडाको केन्द्रसम्म पुगाउने बेलामा कतिका कठिनाइहरू भयो? अलि भौगोलिक विकटता छ पहाडी जिल्ला भएको हुनाले, र त्यहाँ जुन सडक खन्दाखेरि वातावरण प्रभाव मूल्याङ्कनका कुराहरू हुन्छन्, वातावरण विनाश हुने, विभिन्न भूक्षय हुने, त्यो कुराहरूलाई गाउँपालिकाले कतिको मध्यनजर दिएर काम गरेको छ?
त्यो कुरालाई हामीले ध्यान त दिएका छौँ। अब पुरै मतलब चाहिँ इआई नगरी पनि अब सडकहरू प्रत्येक वडामा, प्रत्येक गाउँ गाउँमा साबिकको 6वटा गाविसहरू मिलेर मेरो गाउँपालिका निर्माण भएको हो र त्यति बेला एउटा वडामा 9वटा वडा हुन्थे, एउटा गाविसमा 9वटा वडा हुन्थे र ती 9वटै प्रत्येक मतलब साबिकका गाविसहरूको 9वटै वडामा झन्डै झन्डै मेरो 54-55 त्यति बेलाका साबिकका वडाहरू मिलेर मेरो गाउँपालिका बनेको र सबै वडामा मलाई चाहिँ सडक पुर्याउने हाम्रो लक्ष्य थियो र अहिलेको वडाहरूमा र धेरैजसो गाउँहरूमा हामीले सडक सञ्जाल पुर्याइसकेका छौँ र त्यो पुर्याउँदाखेरि वातावरणीय पक्षलाई पनि हामीले ध्यान दिएका छौँ। सँगसँगै वृक्षारोपण गर्नेदेखि लिएर जङ्गल विनाश नहुने, भूक्षय नहुने किसिमले अलिकति हेरेर नै मतलब चाहिँ त्यो हाम्रो प्राविधिकहरू हुनुहुन्छ, उहाँलाई मतलब चाहिँ हेरेरै मतलब चाहिँ त्यसो नाप जाँच गर्नु भनेर भनेका छौँ र त्यसअनुसार नै हामी वातावरणलाई पनि प्रभाव नपर्ने गरी, नकारात्मक प्रभाव नगर्ने गरी किसिमको विकास निर्माणका, दिगो विकासका लक्ष्यलाई ध्यानमा राखेर हामी विकास निर्माणका कामहरू र सडकका कामहरू गरिरहेका छौँ।
यो पञ्चेश्वर गाउँपालिकाको अधिकांश भूभाग भारतसँग पनि जोडिएको छ र जुन त्यो सीमामा हुने तस्करहरूदेखि लिएर विभिन्न गतिविधिहरू हुन्छ र त्यहाँ कसरी रोक्नु भएको छ, अर्थात् भारतसँगको समन्वयता कसरी गर्नु भएको छ? जुन सीमामा जाने नेपालीहरूलाई दुःख दिने, सामान ओसार प्रसार गर्न पनि अलि समस्या हुने जुन परापूर्वकालमा त्यस्ता समस्याहरू थिए, यहाँले जनप्रतिनिधि भएर आएपछि ती समस्याहरू समाधान गर्नको लागि केही गर्नुभयो यहाँले पहल?
अब त्यस्तो अब मेरो गाउँपालिकाका जो सीमाहरू छन् ती सीमाहरूमा खासै ठुलो मतलब चाहिँ त्यस्तो तस्करी गर्ने किसिमको कुराहरू त हुँदैन। अब उतातिर भारततिर बजार छ, लोहाघाट बजार छ, पिथौवाडा बजार छ, चम्पावत बजार छ, त्यहाँ आउने जाने मेरो गाउँपालिकावासीहरूले गर्नुहुन्छ र सामान्य दैनिक उपभोग्य सामानहरू ल्याउनुहुन्छ र त्यस्तो मतलब चाहिँ आफूलाई दैनिक उपभोग्य आधारभूत कुराहरू ल्याउनुहुन्छ, औषधिमूलो ल्याउनुहुन्छ। त्यस्तो तस्करीका कुराहरू, अवैध हात हतियार अथवा मतलब त्यस्तो मतलब चाहिँ लागु औषधका कुराहरू त्यहाँ हुँदैन। तैपनि त्यसैमा पनि यो त्यहाँ भारतको एसएसबीले सामान्य कुराहरूको लागि पनि, औषधमूलोको लागि पनि, सामान्य दैनिक उपभोगको नुन चामलको लागि पनि दुःख दिने गरेको थिए। त्यसै कारणलाई मध्यनजर राखेर मैले अहिले एउटा नाकामा सडक पुर्याइसकेँ र अरू 3वटा नाकामा अझ सडक पुर्याउँदैछु र ताकि नेपालबाटै उनीहरूको मतलब चाहिँ आधारभूत आवश्यकताहरू परिपूर्ति हुन्, खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरू परिपूर्ति हुन्, औषधिमूल्य परिपूर्ति होस् भन्ने कुरा हो। तैपनि अब अहिले तुरुन्तै मतलब चाहिँ त्यो इन्डियाको जस्तै पुरै सबै मतलब विकास गर्न गाह्रो छ। तैपनि यो औषधि उपचारको लागि अरू अरू कुराको लागि मतलब चाहिँ इन्डिया रोजगारीको लागि जानुपर्छ। तैपनि हामी त्यसमा कसरी मतलब चाहिँ कमी गर्न सकिन्छ, त्यसलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल चलाएका छौँ र हामीले कैयौँ पटक त्यहाँ पारी गएर पनि त्यहाँका जनप्रतिनिधिसित कुरा गरेका छौँ, त्यहाँका सुरक्षाकर्मी एसबीका चाहिँ अफिसरहरूसित कुरा गरेका छौँ र त्यसलाई अहिले पहिलाको भन्दा एकदम सहज चाहिँ भएको छ।
अब त्यो पञ्चेश्वर गाउँपालिका अलि बैतडीको जिल्ला सदरमुकामबाट निकै टाढा छ, अलि दुर्गम पनि थियो जुन, र अहिले त्यहाँ स्वास्थ्यको अवस्था कस्तो छ? पहिला डक्टरहरू नै नबस्ने, त्यहाँ अहिले स्वास्थ्य संस्थामा सिटामोलहरू नै नपाइने बिरामी भएको बेला जुन पहिलाको अवस्था थियो, यहाँ जनप्रतिनिधि भएर आएपछि त्यसको सुधारको लागि के गर्नुभयो? अहिलेको स्वास्थ्यको अवस्था कस्तो छ त्यो क्षेत्रमा?
अहिले मेरो गाउँपालिकामा 6वटा वडा छन्, 6वटै वडामा मतलब चाहिँ स्वास्थ्य चौकीहरू छन् र बाँकी मतलब जो ठुल्ठुला वडाहरू छन् अलि त्यही वडामा पनि आउनु मतलब असहज छ। त्यहाँ हामीले बर्थिङ सेन्टरहरू बनाएका छौँ। मलाई लाग्छ 6वटा स्वास्थ्य चौकीहरू छन् र मलाई लाग्छ 9वटा जति, 9-10वटा जति हामीले बर्थिङ सेन्टरहरू बनाएका छौँ र त्यहाँ नर्सहरू, त्यहाँ स्वास्थ्यकर्मीहरू राखेका छौँ, हामीले उपकरणहरू राखेका छौँ। र 5वटा वडामा अहिले मतलब चाहिँ मन्त्रालयबाट स्वास्थ्य भवनहरू एउटा वडामा पहिला बनिसकेका छ, 4वटा वडामा अहिले बन्दैछन्, निर्माणाधीन छन् र एउटा वडामा अर्को वर्ष बन्छ। र त्यहाँ म आइसकेपछि त्यहाँ स्वास्थ्यकर्मीहरूको कमी हुन नदिने, दरबन्दीहरू कमी हुन नदिने र गाउँपालिकामा पनि, गाउँपालिकै भएर पनि मतलब चाहिँ करारमा राख्ने र हामी आइसकेपछि औषधिको त कमी भएको छैन। म निरीक्षण गरेर अनुगमन गराएर आफै पनि अनुगमन गरेर त्यहाँ औषधि मूल्य कुनै उपकरण कमी कमजोरी भयो भनेपछि तुरुन्तै मलाई चाहिँ खरिद गर्न लगाइहाल्छु र अहिले त्यस्तो औषधि सिटामोल हिजोको जस्तो सिटामोलै नपाउने कुराहरू छैन। त्यहाँ बेला बेलामा अनुगमन हुन्छ, बेला बेलामा उहाँहरूको बैठक हुन्छ, समीक्षा हुन्छ, उहाँलाई निर्देशन दिइन्छ र आवश्यकता अनुसार उहाँहरूलाई चाहिने कुराहरूको लागि बजेटिङ र सहयोग गरिन्छ।
खानेपानीको अवस्था कस्तो छ गाउँपालिकामा? जुन परम्परागत रूपमा जुन कुवाहरू थिए अर्थात् फोहोर पानी अहिले जनचेतना नभएको अवस्था थियो, यहाँ जनप्रतिनिधि भएर आएपछि त मान्छेको स्वास्थ्यलाई पनि अलि ख्याल गर्नुभएको होला। त्यो मान्छेको जुन स्वास्थ्यसँग निरन्तर जोडिएको खानेपानीका जुन समस्याहरू छन्, आउँ हैजा हुने, र अहिलेको अवस्थामा खानेपानीको अवस्था चाहिँ के छ गाउँपालिकाको?
खानेपानीको अवस्था एकदम चाहिँ मलाई राम्रो छ, एकदम सुधार उन्मुख छ। किन भनेपछि त्यहाँ एउटा प्रोजेक्ट छ, RVWRMP भन्छ, त्यो ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना लागू गरेको छ। त्यो अहिले गाउँपालिकाकै परियोजना छ। त्यसले साबिकका 3वटा वडामा पहिलादेखि नै काम गरिरहेको थियो र यो गाउँपालिका भइसकेपछि अहिले 6वटै वडामा त्यो काम गरिरहेको छ र मैले अहिलेसम्म मलाई लाग्छ त्यहाँ मतलब 30-40 करोडका खानेपानीका योजनाहरू बनिसकेका छन् र अहिले पनि गत वर्ष 5-7 करोडका बने, अहिले पनि मतलब चाहिँ 6-7 करोडका योजनाहरू बनिरहेका छन् र त्यो परियोजनाले आधुनिक ढङ्गबाट शुद्ध पिउने पानीको व्यवस्था गर्छ। बेला बेला त्यसले त्यो खानेपानी त्यो परियोजना खानेपानीको परियोजना मात्र होइन, त्यो त्यसै त्यसले सरसफाइका कार्यक्रम पनि चलाएको छ। अनि पानीका मूलहरू, पानीका स्रोतहरूलाई कसरी संरक्षण गर्ने, कसरी सफा गर्ने भन्ने कुराहरू पनि जनचेतनादेखि लिएर सफ्टवेयरका कार्यक्रमहरूदेखि लिएर हार्डवेयरका कार्यक्रम चलाइरहेको हुनाले हामीलाई त्यो परियोजनाले गर्दाखेरि धेरै राम्रो मलाई चाहिँ सहयोग प्राप्त गरेको छ। खानेपानीमा एकदमै चाहिँ मेरो गाउँपालिका मलाई लाग्छ 5 वर्षपछि, मैले पहिला पनि चुनावमा पनि भनेको, 5 वर्षपछि कुनै जनताले मलाई चाहिँ खानेपानीको योजना चाहियो, मलाई पाइप चाहियो, मलाई यो योजना चाहियो, टङ्की चाहियो, धारा चाहियो भनेर नभनौँ, यो 5 वर्षमा कम्प्लिट गर्छु भन्ने उद्देश्यका साथ मतलब त्यो मिसन र भिजनका साथ हामी काम गरिरहेका छौँ। त्यो परियोजनासित हामी साझेदारीको रूपमा काम गरिरहेका छौँ। गाउँपालिकाबाट पनि म्याचिङ फन्डको व्यवस्था गरिरहेका छौँ र खानेपानी एकदम राम्रो भएको छ।
एउटा समाजलाई परिवर्तन गर्नको लागि शिक्षाको अपरिहार्यता पनि उत्तिकै हुन्छ। जुन मान्छेको परम्परागत पुरातनवादी सोचाइलाई परिवर्तन गर्नको लागि शिक्षा उत्तिकै आवश्यक छ। यहाँले शिक्षाको क्षेत्रमा लामो समय काम पनि गरिसक्नु भएको छ। धेरै लामो समय कुलाउँ क्याम्प उच्च माध्यमिक विद्यालयको प्राचार्यको रूपमा पनि काम गर्नुभयो र यहाँले जुन शिक्षा क्षेत्रलाई बुझेको छ त्यो शिक्षा क्षेत्रलाई उपयोग गरेर जनताहरूमा परिवर्तन ल्याउने अर्थात् त्यहाँको जुन अशिक्षित छ, बेरोजगारी छ, त्यसलाई हटाउनुको लागि के गर्नु भएको छ, यसबारे पनि प्रश्न पारिदिनुहोस्।
शिक्षामा पनि हामीले काम गरिरहेछौँ। हाम्रो मिसन भिजन अनुसार नै, घोषणापत्र अनुसार नै काम गरिरहेछौँ। मेरो मान्यता के छ कि, मेरो बुझाइ के छ कि यो शिक्षा खास गरेर मतलब चाहिँ सरकारी शिक्षा, सरकारी विद्यालय, सामुदायिक विद्यालयहरूको अध्ययन अध्यापन पढाइ एकदम परम्परावादी भयो। टिचरहरू पुरानो तरिकाले जुन तरिकाले हामीले सिकेका थियौँ, त्यही बेला हामीले पढेका थियौँ, त्यही तरिकाबाट सरहरूले अहिले पनि पढाइराख्नु भएको छ। र त्यसमा क्वालिटी नदिइकन, त्यसमा त्यसलाई शिक्षालाई प्रविधिसित नजोडिकन, त्यसलाई व्यावसायिकरण नगरिकन, त्यसलाई आधुनिकीकरण नगरिकन, त्यसलाई मतलब चाहिँ प्राविधिक शिक्षासित नजोडिकन त्यो परिवर्तन सम्भव छैन। र खालि मतलब चाहिँ कोरा सैद्धान्तिक मतलब चाहिँ बेरोजगार जन्माएर त्यसको अर्थ छैन। त्यसको लागि म गाउँपालिकाको अध्यक्ष भइसकेपछि दुई ठाउँमा यो प्राविधिक स्कुल खोलेको छु। एउटा नागार्जुनमा 18 महिने कृषि सम्बन्धी जेटिए र भेटनरी सम्बन्धी जेटीको पढाइ हुन्छ भने कुला उच्च माध्यमिकमा 3 वर्षीय आइसिएजी मेरै पालामा मैले सम्बन्ध ल्याएको हो। यस वर्षदेखि पढाइ सुरु भएको छ। आइसिएजी 3 वर्षीय डिप्लोमा कार्यक्रम चलिरहेको छ र अन्य स्कुलमा पनि खोल्ने क्रम छ। मैले के घोषणा गरेको छु कि जुन स्कुलले प्राविधिक स्कुल खोल्नको लागि मलाई चाहिँ तयारी गर्छ, प्रोसेसमा जान्छ, त्यो स्कुललाई मैले प्रत्येक वर्ष 10 लाख दिने घोषणा गरेको छु र मेरो प्राविधिक शिक्षामा जोड छ। त्यस्तै बेला बेलामा सरहरूलाई बोलाएर तपाईँहरूको समस्या के छ, किन सरकारले लगानी गरे अनुसार सरकारी विद्यालयहरूको आउटपुट आउन सकिरहेको छैन, निजी विद्यालयहरूसित किन प्रतिस्पर्धा गर्न सकिरहेको छैन भन्ने विषयमा म आफू पनि मतलब चाहिँ विज्ञ भएको र सरहरूलाई पनि बेला बेलामा छलफल गरेँ। गत वर्ष सरहरूले के भन्नुभयो कि एउटा ठुलो समस्या भनेको हामीलाई अब त्यति बेला जुन तरिकाले पनि स्कुल खोले कक्षाअनुसार दरबन्दी छैन, दरबन्दी कक्षा धेरै छन्, दरबन्दी थोरै छ, विषयगत दरबन्दी छैन, त्यसकारण दरबन्दी मिलाइदिनु पऱ्यो भन्ने कुरा गरेँ। मैले त्यो हेरेँ, जस्तो उदाहरणको लागि 8 कक्षा छ, त्यहाँ 5वटा दरबन्दी मात्रै छन् भनेपछि 3वटा गाउँपालिकाबाट थपिदिने, 10 कक्षा छ त्यहाँ 7वटा दरबन्दी मात्रै छन् भनेपछि 3वटा गाउँपालिकाबाट थप्ने, 5 5 1 1 5 छ स्कुल 3वटा दरबन्दी मात्रै छन् भने 2टा मैले थपिदिने गरी यसरी मैले 75-80वटा दरबन्दी थपेर 1 करोड 70 लाख रुपियाँ अनुदानको व्यवस्था गरेको छु त्यो दरबन्दीमा। र 9वटा स्कुलमा गत वर्ष विद्युतीय हाजिरी जोडेँ र यस वर्ष 9-10वटै स्कुलमा हाई स्कुलहरू र अनि 8-9वटा निमाविहरूमा नेट इन्टरनेट जोडेर शिक्षालाई प्रविधिसित जोड्ने, शिक्षालाई आधुनिकीकरण गर्ने, शिक्षालाई मतलब चाहिँ कम्प्युटरको पढाइ गर्ने र प्रविधिको पढाइ गर्ने, प्राविधिक शिक्षाको पढाइ गर्ने कुराहरूमा मैले जोड गरिरहेको छु र त्यसअनुसार हाम्रा कामकाजहरू गरिरहेका छन्। र त्यस्तै छात्र गरिब विद्यार्थीहरूलाई प्राविधिक शिक्षा पढ्नको लागि छात्रावृत्तिको व्यवस्था गरेको छु र नमुना स्कुल खोल्नको लागि नमुना स्कुल खोलेर राम्रो गर्नेलाई 5 लाखको व्यवस्था गरेको छु, प्राविधिक शिक्षा खोल्नेलाई 10 लाखको व्यवस्था गरेको छु। यसअनुसार उनीहरूलाई मतलब त्यो प्रोत्साहन दिएर पहल गरेर अनि जस्तो त्यहाँ विद्युत छैन, गत वर्ष मैले निमाविसम्म, यस वर्ष गत वर्ष हाई स्कुलसम्म, यस वर्ष निमाविसम्म कि गत वर्ष निमाविसम्म नि सोलरको व्यवस्था गरिदिएको छु। र अब अर्को वर्ष प्राविमा पनि भनेको छु, तपाईँहरू सोलरको लागि प्रपोजल हाल्नुहोस्, म्याचिङ फन्डको पैसा मैले हालिदिन्छु अनि सबै स्कुलमा सोलर भइसकेपछि त्यसपछि सबै स्कुलमा कम्प्युटर राख्छु भन्छु, त्यसपछि नेट जोडिदिन्छौँ हामी। यस वर्ष पनि धेरै स्कुलमा नेट जोडिन्छ र त्यसअनुसार ई लर्निङका कुराहरू अनि त्यसरी मतलब चाहिँ नेट इन्टरनेटबाट आधुनिक प्रविधिलाई जोडेर शिक्षालाई प्रविधिसित जोडेर एउटा विद्यार्थीलाई भोलि गएर सक्षम नागरिक कसरी बनाउने त भन्ने कुरामा हामी लागिरहेका छौँ र त्यसअनुसारको काम कार्यहरू हाम्रो अगाडि बढिरहेका छन्।
यो शिक्षासँगै जोडिएको अर्को पाटो खेलकुद पनि छ र त्यो विद्यालयहरूमा खेलकुद मैदानको अवस्था कस्तो छ? पञ्चेश्वर गाउँपालिकाले खेलकुदको लागि के गरिरहेको छ? केही योजना छ त्यस्तो खेलकुद सम्बन्धी?
अब सबै स्कुलहरूमा आवश्यक पुग्ने गरी मतलब चाहिँ खेल मैदानहरू छैन, अब केही स्कुलहरूमा छन्, सबै स्कुलहरूमा छैन। र यस वर्ष पनि अस्ति अस्ति मतलब चाहिँ हाम्रो 10-15 दिन भयो गाउँपालिका स्तरीय हामीले खेलकुद प्रतियोगिताको आयोजना गरेका छौँ। त्यसमा सबै विद्यालयहरूलाई र बाहिर रहेका विद्यालयभन्दा बाहिर रहेका खेलाडीहरूलाई पनि मतलब चाहिँ प्रतिस्पर्धा गरेका छौँ। र अनि क्रिकेटमा पनि मतलब चाहिँ जिल्ला स्तरीय क्रिकेटमा पनि भाग लिन लगाएका छौँ। अब मतलब चाहिँ बाहिर जिल्लामा भयो भनेपछि त्यहाँको टोलीलाई बाहिर पनि प्रतिस्पर्धा गराउने र त्यस गाउँपालिकाले त्यसको लगानी गर्ने कुराहरू गरिरहेको छ।
त्यस्तै मेरो गाउँपालिकाको 3 ठाउँमा खेल मैदानको लागि काम सुरु भइसकेको छ। तिनै ठाउँमा काम सुरु भइसकेको छ, फिल्ड सम्झाउने कुराहरू भइसकेको छ र 2 ठाउँमा अलि जग्गा उपलब्ध धेरै उपलब्ध छैन र एउटा ठाउँमा ठुलो मतलब चाहिँ खेल मैदान बनाउने, हजारौँ दर्शकहरू अटाउने गरी मतलब चाहिँ त्यो खेल मैदान बनाउने किसिमको काम कारबारहरू अगाडि बढिरहेको छ। त्यसको लागि मैले प्रान्तमा र केन्द्रमा पनि चाहिँ पहल गरेको छु। हिजो मात्रै म खेलकुद मन्त्रालयमा गएर माननीय खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माजीसित मेरो कुरो भएको छ। उहाँले प्रपोजल लेखेर ल्याउनुहोस्, यसमा कमी हुने छैन, तपाईँलाई आवश्यक पर्ने गरी बजेट विनियोजन गर्छु भन्ने छ। त्यस कारण खेललाई पनि मतलब शिक्षासितै खेललाई पनि हामी अगाडि बढाइरहेका छौँ।
अब विद्युतीकरणका कुराहरू कस्तो छ? यहाँले शिक्षामा प्रविधिकरण गर्नुपर्छ त भन्नुभयो, त्यो प्रविधिलाई जोड्नको लागि एउटा विद्युत पनि आवश्यक छ, नभए कम्प्युटरहरू चलाउन, विभिन्न नेट इन्टरनेटका कुराहरूलाई जडान गर्नको लागि अलि समस्या हुन्छ। र यो विषयमा गाउँपालिकाले विद्युतीकरण गर्नको लागि कस्ता योजना बनाएको छ?
विद्युतीकरण गर्नको लागि अघि मैले पनि भने मेरो एउटा वडामा लगभग लगभग 80-90% विद्युतीकरण भइसकेको छ, अर्को वडामा 50% भइसकेको छ र अरू 4वटा वडा
अहिलेसम्म कति वडामा विद्युत पुगेको छ? सबैमा भइसक्यो?
नै, दुईटामा मात्रै पुगेको छ विद्युत, दुईटाको अर्को वडा पनि कम्प्लिट भएको छैन। 5 नम्बरमा 80-90% भएको छ अनि 6 नम्बरमा तपाईँको मतलब चाहिँ 40-50% भयो होला र बाँकी अहिले हुन्छ। र अहिले गाउँपालिकासम्म विद्युतीकरणको लागि एउटा ठुलो सब स्टेसन बनाउने 10-11 करोडको सब स्टेसन बन्दैछ। अब आजभोलि ठेक्का लाग्दैछ, त्यसको बहुवर्षीय ठेक्का लाग्दैछ वडा नम्बर 5 नेटा भन्ने ठाउँमा। र अनि विद्युतीकरणको लागि पनि मलाई लाग्छ राम्रै बजेटिङ भएको छ। गाउँपालिकासम्मको लागि छुट्टै, अनि 5 नम्बर वडाको लागि छुट्टै, 6 नम्बर वडाको लागि छुट्टै विद्युतीकरणको लागि केन्द्रीय विद्युत विभागबाट बजेटको पनि व्यवस्था भएको छ। र त्यसका साथसाथै हामीले साना हाइड्रो पावरहरू पनि निकाल्ने, अस्ति यहाँ केन्द्रबाट विद्युतको टोली गएको थियो एउटा खोलामा, मैले त्यो तिनीहरूलाई मलाई सर्वे गराएर तुरुन्तै मलाई त्यो डिपिआर दिनु पऱ्यो भन्ने कुरा गरेको छु। त्यो डिपिआर बन्ने बित्तिकै हामी त्यो निर्माणतिर पनि लाग्छौँ।
कहिलेसम्म यो निर्माण हुन्छ?
लगभग लगभग त्यो 1 मेगावाट जतिको छ त्यो। त्यो बनाउन सक्यौँ भनेपछि त्यो पञ्चेश्वर पालिकालाई पुरै मतलब पुगेर बाहिर बेच्नेको लागि पनि हुन्छ। र साथसाथै त्यो वैकल्पिक ऊर्जाबाट पनि हामी कुरा गरिरहेको छौँ। जस्तो अघि तपाईँले भन्नुभयो विद्यालय स्वास्थ्यतिर, स्वास्थ्य चौकीहरूमा पुरै मतलब चाहिँ सोलर जडान गरेको छु मैले। अनि हाई स्कुल र निमाविसम्म गत वर्ष धेरै निमाविहरूमा र हाई स्कुलसम्म पुरै सोलर जोडेर त्यसबाट मतलब चाहिँ कम्प्युटरहरू चलाउने, फोटोकपीहरू चलाउने, नेट्सहरू चलाउने कुराहरू भइरहेछ। र यस वर्ष पुरै निमाविमा सकिन्छ र अर्को वर्ष प्राविमा पनि पुरै मतलब सोलर प्यानलहरू राखेर विद्युत नपुग्यो विद्युतलाई पनि अगाडि बढाउने र त्यसको वैकल्पिक व्यवस्था मतलब चाहिँ सोलरको पनि व्यवस्था गरेर पुरै मतलब चाहिँ त्यहाँ वैकल्पिक व्यवस्था गरेर विद्युतीकरण मतलब चाहिँ गर्ने कुरा पनि भइरहेछ।
अब एउटा जुन कृषि प्रणाली छ, नेपाल कृषि प्रधान देश भने पनि कृषिमा खासै आधुनिकीकरण नभएर कृषि निर्वाहमुखी मात्रै भयो, व्यवसायमुखी नभएर। र यसलाई व्यवसायमुखी बनाउन अर्थात् ग्रामीण क्षेत्रका बस्तीहरूमा रोजगारीका अवसरहरूलाई उकास्नको लागि गाउँपालिकाले केही गरेको छ कृषिको क्षेत्रमा?
एकदम कृषिमा सबभन्दा बढी लगानी बैतडीका 10वटा स्थानीय तहमध्ये सबभन्दा बढी लगानी गर्ने भनेको पञ्चेश्वर पालिका हो। अस्ति 10वटै पालिकाको यो क्षेत्रीय निर्देशनालय दिपाइलले, कृषि क्षेत्रीय निर्देशनालय दिपाइलले मलाई चाहिँ गोष्ठी गरेको थियो। त्यहाँ बजेट प्रस्तुत गर्न लगाएको थियो। सबैले आफ्नो पालिकाको कृषिमा छुट्याएको बजेट प्रस्तुत गरे। सबभन्दा बढी बजेट मेरै 1.5 करोड जति यस वर्ष पनि छ, 1 करोडभन्दा माथि गत वर्ष पनि थियो। र मलाई सबभन्दा ठुलो चिन्ता पनि त्यसैमा छ। मेरो गाउँपालिकाका 90% किसानहरू कृषि पेसामा आश्रित छन् र त्यो कृषि कस्तो छ भन्नुहुन्छ भनेपछि कृषि त्यो परम्परागत छ, व्यावसायिक छैन। हो, त्यसलाई कसरी अब व्यावसायीकरण गर्ने, त्यसलाई कसरी आधुनिकीकरण गर्ने, त्यसलाई कसरी प्रविधिसित जोड्ने, कसरी त्यसलाई उत्पादनसित जोड्ने र कसरी त्यसलाई मतलब चाहिँ रोजगारीसित जोड्ने विषयमा हामी काम कारवाही अगाडि बढाइरहेका छौँ। उदाहरणको लागि मैले झन्डै झन्डै 150-200 रोपनी जमिन जति होला, ठ्याक्कै नाप्या त छैन, जमिन लिजमा लिएर त्यसमा आधुनिक तरिकाले कृषि तरकारी खेती, व्यावसायिक तरिकाले कृषि र यो तरकारी खेती गर्न सुरु गरिसकेको छ। त्यसमा हामी तरकारी खेती मात्रै अहिले मात्रै मलाई चाहिँ त्यहाँ मलाई लाग्छ 5-7 लाखको त्यसमा उत्पादन हुन्छ र त्यसपछि त्यसमा मात्रै हामी सीमित रहँदैनौँ। त्यसमा माछा पालन गर्छौँ, बाख्रा पालन गर्छौँ, नर्सरी राख्छौँ, केरा खेती गर्छौँ, अनार खेती गर्छौँ, धेरै कुराहरू गर्छौँ। त्यो कसरी गर्छौँ भनेपछि कृषिमा एकदम चाहिँ मतलब आधुनिकरण, अहिलेको लेटेस्ट प्रविधिहरू प्रयोग गरेर कसरी व्यवसायीकरण गर्न सकिन्छ, कृषिमा कसरी वैज्ञानिकता ल्याउन सकिन्छ, कसरी बढीभन्दा बढी मुनाफा गर्न सकिन्छ भनेर त्यो पनि हामी गरिरहेका छौँ। त्यसबाट ताकि त्यो वरिपरि त्यसको नाम चाहिँ नमुना कृषक पाठशाला राखेका छौँ। त्यो समाजवाद उन्मुख हाम्रो पार्टीको जो सिद्धान्त छ त्यसमा आधारित मतलब चाहिँ नमुना मतलब चाहिँ कृषक पाठशाला हो, ताकि त्यो वरिपरिका किसानहरूलाई त्यहाँ गएर सिकाउन सकोस् र त्यो त्यहाँबाट त्यहाँ सिकेर कृषकहरूले आफ्नो कृषि पेसामा पनि, आफ्नो कृषि व्यवसायमा पनि त्यो तरिकाले, आधुनिक तरिकाले, व्यावसायिक तरिकाले गर्न सकुन् भन्ने उद्देश्य हो त्यसको।
त्यसका साथसाथै मैले फलफुल खेतीमा पनि जोड दिएको छु। एक घर एक घर 20वटा फलफुलका बिरुवा भनेको छु मैले। अहिले हिउँदे फलफुलहरू, सुक्खा फलफुलहरू वितरण गरेको, 10,000 बिरुवाहरू वितरण गरेको छु मैले। अस्ति ओखरका बिरुवा मात्रै 6,000 वितरण गरेको छु। अरू 4,000 नासपाती र आरू बखडाका मतलब चाहिँ बिरुवाहरू वितरण गरेको छु। त्यसपछि म 10,000 अनारका बिरुवाहरू वितरण गर्छु। त्यसपछि 10,000 आँपका बिरुवाहरू वितरण गर्छु। त्यसपछि 10,000 केराका बिरुवाहरू वितरण गर्छु। त्यसपछि 10,000 लिचीका बिरुवाहरू वितरण गर्छु। र प्रत्येक परिवारलाई कर लगाएर मतलब चाहिँ त्यहाँ यदि कुनै परिवारले आनाकानी गर्यो, लगाउँदैन भनेपछि त्यसलाई मतलब चाहिँ गाउँपालिकामा पाउने, वडाबाट पाउने सेवा सुविधा पनि रोकेर मतलब त्यो गर्न लगाउँछु। र अनि प्रत्येक ठाउँमा त्यो मेरो पञ्चेश्वर पालिका हिमाल पहाड तराई तिनै तिनै ठाउँको मतलब तिनै प्रदेशको हावापानी पाइने ठाउँ छ र त्यो हावापानी अनुसार माटो अनुसार माटो चेक गराएर त्यहाँ ठुलो मात्रामा लगाउन सक्ने पकेट बनाउने, कुनै ठाउँमा केराका पकेटहरू बनाउने, कुनै ठाउँमा ओखरका पकेटहरू बनाउने, कुनै ठाउँमा नासपातीका पकेटहरू बनाउने, कुनै ठाउँमा आँपका पकेटहरू बनाउने, कुनै ठाउँमा लिचीका पकेटहरू बनाउने, कुनै ठाउँमा अनारका पकेटहरू बनाउने, यसरी त्यो अभियान पनि मेरो जारी छ।
जुन यहाँले बिरुवा वितरण गरे भन्नुभयो, तर बिरुवा वितरण गरेर त्यहाँको किसानहरूले त्यसबाट लाभ लिन सक्छन् कि सक्दैनन्, यसको अनुगमन नियमन कसरी गर्नुहुन्छ? अर्थात् विगतमा पनि धेरै सरकारले यस्ता योजनाहरू त ल्यायो, दिने अनि अनुदान दिएपछि कृषकहरूले त्यसमा ध्यानै नदिने, ए आयो फ्रीको हो सरकारको हो भन्ने जुन आम जनभावना हुन्छ, यसलाई परिवर्तन कसरी गराउने, यो पो चुनौतीको विषय छ।
अस्ति मेरो पालिकामा कृषि प्राविधिक टिम छ। अस्ति पनि पहिले मैले डिमान्ड कलेक्सन गर्न लगाएँ। अब त्यो अनिवार्य जो अभियान छ त्यसमा सबैले सरिक हुनैपर्छ र त्यसमा नहुनेलाई मैले भने त्यो अनाकानी गर्नेलाई म लगाउँदैन के गर्छौ तिमीहरू भन्नेलाई अनि त्यसबाट सेवा सुविधाबाट वञ्चित राख्ने। र अनि पकेटमा जो मैले पकेटको कुरा गरेँ त्यसको लागि मैले 50-60 लाख रुपियाँ बजेट छुट्याएको छु यसपालि। अनि पहिला हामी चाहिँ त्यो प्रपोजल माग्छौँ, मागेपछि मेरो कृषि प्राविधिकहरू त्यहाँ जानुहुन्छ, गइसकेपछि उहाँले मतलब चाहिँ उहाँको जमिन देखाउनुहुन्छ, त्यो साँच्चीकै जमिन छ कि छैन, अनि त्यसकारण त्यो लाल पूर्जा सहित गाउँपालिकामा प्रस्ताव प्रपोजल ल्याउनुहुन्छ। त्यो प्रस्ताव ल्याइसकेपछि मेरो प्राविधिकहरू गएर त्यहाँ हेर्नुहुन्छ र अनि त्यो साझेदारीमा दिने हो। तपाईँले भन्नुभयो नि विगतमा मलाई चाहिँ धेरै कृषिमा अनुदान गयो, तर त्यो सरकारी अनुदान हो, त्यो खाए हुन्छ, त्यसको मिसयुज गरे हुन्छ भन्ने जनताको बुझाइ पनि ठिक छैन। त्यसकारण त्यो साझेदारीमा उसले कति गर्ने अनि गाउँपालिकाले के के गर्ने, अनि त्यो साझेदारीमा प्रस्ताव मतलब हामी गाउँपालिका बोर्डले निर्णय गर्छ अनि जस जसको प्रस्ताव पास हुन्छ त्यो सबै चेक गरेर अनुगमन गरेर पास हुन्छ। त्यसपछि त्यससित हामी सम्झौता गर्छौँ र अनि किस्ता वाइज हामी मतलब त्यहाँ अनुदान हाल्छौँ। र जसले गरेन, जसले बदमासी गर्यो, त्यति गरेर पनि लाभ हेलचक्राइ गर्यो, सरकारी अनुदान भन्ने कुरा गर्छ भने त्यसलाई हामी त्यस ब्ल्याक लिस्टमा राख्छौँ, एउटा ब्ल्याक लिस्टमा राख्छौँ। त्यसले कुनै भविष्यमा पनि कुनै ऋण बैङ्कबाट सबै बैङ्कहरूलाई पनि परिपत्र गर्छौँ, कहीँबाट ऋण नपाउने, कहीँबाट सरकारी अनुदान नपाउने, गाउँपालिकाको सेवा सुविधा नपाउने भन्छौँ। हामी गर्ने मान्छेको, गरी खाने मान्छेको खोजीमा छौँ।
अब यो त यहाँले थुप्रै कामहरू भए भन्नुभयो, लगभग झन्डै 1.5 वर्षकै अवधिमा थुप्रै कामहरू भएको बताउनुभयो। अब यहाँले जुन 3 या 3.5 वर्षको अवधि छ, अब यो अवधिमा यहाँले कस्ता योजनाहरू ल्याउनुहुन्छ? अर्थात् त्यहाँको जनताहरूलाई जुन सरकारको नारा छ समृद्ध नेपाली, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा छ, यसलाई साकार बनाउनुको लागि यहाँले आफ्नो गाउँपालिकाको तर्फबाट कस्तो पहल कदमी राख्नुहुन्छ?
नेपाल सरकारको नारा जुन छ सुखी नेपाल समृद्ध नेपाल, त्यसै नारालाई टेकेर मैले पनि समृद्ध पञ्चेश्वर, समुन्नत पञ्चेश्वर र सुखी पञ्चेश्वर भन्ने नारा दिएको छु र अभियान चलाएको छु। र त्यो अभियानमा हामी अहिले हिँडिरहेका छौँ, लागिरहेका छौँ र त्यसमा जनताको साथ र समर्थन पनि चाहिन्छ। एउटा कुरा जनताको साथ र समर्थन भएन, हामीले कोरेको बाटोमा, हामीले कोरेको नक्सामा, हामीले मतलब चाहिँ हाम्रो मिसन भिजनमा जनताहरू हिँडेन लागेन भनेपछि त्यो परिवर्तन सम्भव छैन। मलाई के लाग्छ भनेपछि हाम्रो देशमा समस्या छन्, हाम्रो सुदूरपश्चिममा समस्या छ, मेरो बैतडी जिल्लामा समस्या छ, मेरो पञ्चेश्वर पालिकामा समस्या छ। ती समस्याका बावजुद पनि म के भन्छु भनेपछि परिवर्तन चाहिँ सम्भव छ। परिवर्तन सम्भव छ, प्रत्येक क्षेत्रमा सम्भव छ। शिक्षामा परिवर्तन सम्भव छ, समाजमा परिवर्तन सम्भव छ, कृषिमा परिवर्तन सम्भव छ, रोजगारीमा परिवर्तन सम्भव छ। मात्र हामी सकारात्मकको भावना लिएर अगाडि बढ्नुपर्छ, जनतालाई पनि त्यसमा हिँडाइसक्नुपर्छ, जनतालाई पनि कन्भिन्स गर्नुपर्छ। परिवर्तन चाहिँ सम्भव छ र हामी त्यो सकारात्मक सोच लिएर अगाडि बढिरहेका छौँ र भविष्यमा पनि बढ्नेछौँ। हाम्रा काम कार्यहरू सकारात्मक बाटोतिर छन् र यो नेपाललाई समृद्ध बनाउन सकिन्छ, सुदूरपश्चिमलाई समृद्ध बनाउन सकिन्छ, मेरो पञ्चेश्वर पालिकालाई समृद्ध बनाउन सकिन्छ र सुखी बनाउन सकिन्छ। त्यसको लागि हामीसित मिसन भिजन हुनुपर्छ र हामीले सकारात्मक बाटोमा अगाडि बढ्नुपर्छ र जनतालाई पनि त्यो हिँडाउनुपर्छ। जनतालाई पनि परिवर्तनमा साथ र सहयोग मतलब चाहिँ सँगसँगै हिँडाउनुपर्छ। त्यो परिवर्तन सम्भव छ, त्यो देखेका छौँ। त्यस्तो स्रोत साधन पनि छ नेपालमा, नभएको होइन। मात्रै मतलब चाहिँ अब यो कोरा नारा दिएर, कोरा भाषण दिएर, कोरा सिद्धान्त रटाएर सम्भव छैन। अब भनेको अब समृद्ध नेपाल कसरी बनाउने, आर्थिक उन्नति कसरी गर्ने, अब आर्थिक क्रान्तिका कुरा गर्नुपर्छ। अब राजनीतिक क्रान्तिका कुरा गरेर सम्भव छैन। अब कृषि क्रान्तिका कुरा गर्नुपर्छ, अब शिक्षाका क्रान्तिका कुराहरू गर्नुपर्छ। अब युवा रोजगार कसरी मलाई सिर्जना गर्ने त्यसतर्फ लाग्नुपर्छ र सारा नेपालीहरू, सारा युवाहरूलाई त्यही बाटोमा हिँडाउनुपर्छ र मैले पनि त्यही बाटोमा मलाई चाहिँ काम गरिरहेको छौँ। हामी हिँडाउँछौँ र गर्छौँ र लाग्छौँ र एकदम चाहिँ त्यो गरेरै छाड्छौँ, हामी त्यो परिवर्तन गरेरै छाड्छौँ भन्ने कुरा छ। र यो 3-4 वर्षको क्षेत्रमा प्रत्येक क्षेत्रमा खानेपानी, शिक्षा, स्वास्थ्य, सडक, यातायात, वन सबै क्षेत्रमा मलाई चाहिँ सकारात्मक बाटोबाट अगाडि बढेर समृद्ध पञ्चेश्वर, समुन्नत पञ्चेश्वर र सुखी पञ्चेश्वर बनाउन सकिन्छ भन्ने हिसाबले लागिरहेको छ। त्यो एकदम चाहिँ त्यो चाहिँ हुन्छ, पक्कै हुन्छ, त्यसमा दुई मत छैन।
हुन्छ, यहाँले हामीलाई अमूल्य समय र विचार हाम्रो स्टुडियोमा आएर राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दज्यूसँग। आज हामीले उहाँसँग पञ्चेश्वर गाउँपालिकाको विकास निर्माण लगायत विविध विषयमा कुराकानी गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।